नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सहयोगी महिला बहुउद्देश्य सहकारीको 23औं वार्षिक साधारण सभा भव्यताका साथ सम्पन्न। महिलाले उत्पादन गरेका सामग्रीलाई खेर जान नदिने प्रदेश सभा सदस्य पन्थीको प्रतिबद्धता। छाडा पशु चौपायाको मध्यकालीन व्यवस्थापनतर्फ अघि बढ्ने तयारीमा बाणगंगा। छाडा पशु चौपायाको अल्पकालीन व्यवस्थापनको काम सन्तोषजनक रहेको देखियो। कपिलवस्तुमा जाडो बढेपछि 6 पालिकाका विद्यालय बन्द। तराईमा बाक्लो हुस्सुका कारण विद्यालयका सवारी साधन चलाउन समेत समस्या। भैरहवा नाका हुँदै भित्रिए पर्यटक 197, देशका 92,500 पर्यटक। र इन्डो नेपाल भलिबलमा मणिमुकुन्द र गुजरात स्टेट विजयी।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। कपिलवस्तुको बाणगंगा 4 स्थित सहयोगी महिला बहुउद्देश्य सहकारीको 23औं वार्षिक साधारण सभा भव्यताका साथ सम्पन्न भएको छ। कार्यक्रम आइतबार बाणगंगा 4 पन्जाबी तड्काको सभाहलमा उक्त साधारण सभा सम्पन्न भएको हो। थप समाचार अबको क्रममा। कपिलवस्तुको बाणगंगा 4 स्थित सहयोगी महिला बहुउद्देश्य सहकारीको 23औं वार्षिक साधारण सभा भव्यताका साथ सम्पन्न भएको छ। कार्यक्रम आइतबार बाणगंगा 4 पन्जाबी तड्काको सभाहलमा उक्त साधारण सभा सम्पन्न भएको हो। कार्यक्रमको उद्घाटन गर्दै लुम्बिनी प्रदेश सभा सदस्य विष्णु प्रसाद पन्थीले महिला सहकारीले पछिल्लो समय उत्कृष्ट काम गर्दै आएको बताउँदै महिलाहरूले उत्पादन गरेका सामग्रीलाई खेर जान नदिने प्रतिबद्धता जनाउनुभयो। उहाँले दैनिक हुने खर्च घटाएर बचत बढाउन सके सहकारीले फड्को मार्ने बताउनुभयो।
तपाईहरुको आफ्नो भएको सिप लगाएर काम गर्नुस्, जे सामान बिक्दैन त्यसको चाहिँ बेच्ने जिम्मा हामीले लिन्छौँ।
त्यसलाई चाहे स्थानीय सरकारले होस् वा चाहिँ व्यक्तिगत रूपमा मैले होस्, हामीले चाहिँ त्यो सामान तपाईँहरूले उत्पादनको सामान ल खेर गयो भन्न पर्दैन। यस कारण चाहिँ दिल खोलेर तपाईँहरूले उत्पादन गर्नुहोस्। उत्पादन नगरिकन केही पनि चाहिँ हुँदैन। तपाईँहरू जुन सामूहिक रूपमा खेती गर्नुभएको छ त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यो सहकारीसित मिलेर अरू धेरै चाहिँ काम चाहिँ गर्नेछौँ।
यस्तै बाणगङ्गा नगरपालिकाकी उपप्रमुख रिता कुमारी चौधरीले सहकारीको उन्नति र विकासका लागि सबै शेयर सदस्यले अपनत्व लिँदै जागरुक हुनुपर्ने बताउनुभयो। उपप्रमुख चौधरीले कम्तीमा 15 जना महिलाहरूलाई सिप विकास कार्यक्रम ल्याउने प्रतिबद्धता जनाउनुभयो। नगरभित्रका सहकारीहरूले ऐन नियम विधानभित्र रही काम गरेकोमा कुनै समस्या नभएको बताउँदै फजुल खर्च कम गरी बचत गर्न समेत आग्रह गर्नुभयो।
हामी जति पनि यो बाणगङ्गा नगरपालिकामा हाम्रा सहकारीहरू छन्, वास्तवमा यो एउटा राम्रो सहकारीहरू छन्। कुनै पनि विभिन्न हाम्रो चाहिँ सामाजिक सञ्जालमा विभिन्न हामीले चाहिँ सुन्दै आएका छौँ, सहकारीहरू सबै भ्रष्टाचारी भयो भन्ने पनि कता कता हल्ला सुनिन्छ, मिडियामा पनि सुनिन्छ। सहकारीबाट ऋण लिएको तिर्न पर्दैन भन्ने पनि एउटा भ्रम फैलाइएको छ।
कार्यक्रममा प्रदेश सहकारी संघका लेखा संयोजक तेजप्रसाद आचार्यले महिला सहकारीलाई विशेष प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले सहकारीसँग सहकार्य गरी अघि बढ्न जरुरी रहेको बताउँदै कपिलवस्तुमा 54 सहकारी मध्ये सहयोगी महिला बहुउद्देश्य सहकारी उत्कृष्ट रहेकोमा प्रशंसा गर्नुभयो।
महिला सहकारीहरूलाई हेर्ने दृष्टिकोण अलिकता फरक ढङ्गले यसलाई प्रवर्धन गर्ने हिसाबले पालिकाको नीति पनि बन्न जरुरी छ। यसलाई एकदमै ध्यान दिन जरुरी छ। र अब यो भन्दै गर्दा के हो भने अब हामी हाम्रो सहकारीमा दोस्रो पुस्ताको नेतृत्व ल्याउने कुरामा पनि एकदमै जरुरी छ। त्यो दोस्रो पुस्ताको नेतृत्व ल्याउनलाई के हो भने अब बुहारीहरूलाई सदस्य बनाउने कुरा एकदमै जरुरी छ।
सहयोगी महिला बहुउद्देश्य सहकारीका अध्यक्ष रमा पाण्डेले संस्थाको गतिविधि जानकारी गराउँदै संस्थाले सहकारीमा आबद्ध महिलाहरूको हकहितमा काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
साधारण सभामा यसरी सहभागी भइसकेपछि आनन्दले बसेर एक वर्षको एक दिनलाई समय दिएर घर व्यवस्थापन गरेर आएर यी संस्थाका नीतिका कुराहरू के कस्ता थिए तिनी ध्यानपूर्वक सुनिदिएर कस्तो रहेछ के रहेछ बुझेर गएको भए बाहिर वल्लो घर पल्लो घर के हो कसो भनेर सोध्न पर्थेन।
कार्यक्रममा शिव मन्दिर सामुदायिक वनका अध्यक्ष झलक मल्ल ठकुरी, राजापानी सामुदायिक वनका अध्यक्ष सीता पङ्गेनी पौडेल, श्रृङ्गीघाट सामुदायिक वनका अध्यक्ष सुशील सिंह ठकुरी, बाणगङ्गा गोजेडा भोपुसैन खानेपानीका अध्यक्ष राजेन्द्र विक्रम शाह, युनाइटेड बहुउद्देश्य सहकारीका उपाध्यक्ष माधव प्रसाद तिमल्सिना, संस्थाका वरिष्ठ सल्लाहकार इन्दिरा पन्थ लगायतले शुभकामना मन्तव्य राख्दै सहकारीले महिला दिदीबहिनीहरूलाई उद्यमी र स्वावलम्बन बन्दै आत्मनिर्भर बन्न निकै ठूलो भूमिका खेलेको बताउनु भएको थियो। कार्यक्रम अध्यक्ष रमा पाण्डेको अध्यक्षतामा सम्पन्न भएको थियो। व्यवस्थापक विद्या शर्माले संस्थाको वार्षिक लेखा परीक्षक प्रतिवेदन, कोषाध्यक्ष सरिता पराजुली पौडेलले आर्थिक प्रतिवेदन, सचिव सुनिता सेनले वार्षिक प्रगति, वार्षिक कार्ययोजना तथा विधान संशोधन, लेखा संयोजक विनिता आचार्यले आन्तरिक लेखा परीक्षण प्रस्तुत गर्नुभएको थियो। सहकारीले असल ऋणीलाई नगद दोसल्ला तथा ज्येष्ठ नागरिकलाई न्यानो सलले सम्मान गरेको थियो। संस्थाका सञ्चालक राजकु चौधरीको स्वागत मन्तव्य तथा सचिव सुनिता सेनको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको हो। 856 जनाभन्दा बढी शेयर सदस्य रहेको यस सहकारीले पछिल्लो समय धान खेती, बेसार खेती लगायतका उत्कृष्ट काम गरी महिलालाई उद्यमशीलतातर्फ जोड दिएको छ। कपिलवस्तुको बाणगङ्गा नगरपालिकाको छाडा पशु चौपाए नियन्त्रण तथा व्यवस्थापन समितिको बैठक सम्पन्न भएको छ। उक्त समितिको बैठक नगरपालिकाकै भवनमा सम्पन्न भएको समितिका संयोजक विष्णु प्रसाद पौडेलले जानकारी दिनुभयो। बैठकले छाडा पशु चौपाईको व्यवस्थापनमा हाल बाणगङ्गा नगरपालिकाले गरिरहेको अल्पकालीन व्यवस्थापनको समीक्षा गरेको संयोजक पौडेलले बताउनुभयो। समीक्षाका क्रममा समितिका संयोजक पौडेलको सक्रियतामा छाडा पशु चौपाईको अल्पकालीन व्यवस्थापनको काम सन्तोषजनक रहेको देखिएको बताइएको थियो। बैठकले अझै पनि व्यवस्थापनभन्दा बाहिर रहेका छाडा पशु चौपाईलाई नगरवासीको सहयोगमा यथाशीघ्र पाइक पर्ने व्यवस्थापन स्थलमा लैजाने तथा अन्तरपालिका सहकार्यलाई अगाडि बढाउने निर्णय गरेको समितिका संयोजक पौडेलले जानकारी दिनुभयो। अन्तर्पालिका सहकार्य अन्तर्गत हाल रूपन्देहीको सैनमैना नगरपालिकाले छाडा पशु चौपाया व्यवस्थापनका लागि कोठी खोला क्षेत्रमा करिब 10 लाख लगानी गरेको उहाँले बताउनुभयो। बैठकमा नगर प्रमुख चक्रपाणी अर्यालले हालसम्म समितिको काम कारवाही प्रभावकारी रूपमा सही दिशातर्फ अघि बढेको र त्यसको सकारात्मक परिणाम देखिएको भन्दै खुसी व्यक्त गर्नुभएको थियो। सो क्रममा नगर प्रमुख अर्यालले अब नगर आगामी आर्थिक वर्षबाट मध्यकालीन व्यवस्थापनको आयोजनामा प्रवेश गर्ने बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासीले अब केही वर्षमै बाणगंगाले छाडा पशु चौपाया व्यवस्थापन गर्दै आय आर्जनको स्रोतको रूपमा विकास गरेर उदाहरण प्रस्तुत गर्ने बताउनुभयो। उहाँले मध्यकालीन व्यवस्थापनमा मल बिक्री वितरण, गाईहरूको नस्ल सुधार लगायतका काम गर्ने नगरको योजना रहेको सुनाउनुभयो। उहाँले मध्यकालीन व्यवस्थापनका योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिने बताउनुभयो। तराईमा चिसो बढेपछि कपिलवस्तुका 6 स्थानीय तहले विद्यालयमा बिदा दिएका छन्। आइतबारदेखि स्थानीय तहमा सञ्चालित सामुदायिक, संस्थागत र धार्मिक विद्यालयमा बिदा दिएको हो। कपिलवस्तु र शिवराज नगरपालिकाले पौष 21 गतेदेखि माघ 4 गतेसम्म बिदा दिएका छन् भने शुद्धोधन गाउँपालिकाले पौष 21 गतेदेखि 29 गतेसम्म र मायादेवी गाउँपालिकाले पौष 21 गतेदेखि माघ 8 गतेसम्म बिदा दिएको छ। त्यस्तै बुद्धभूमि नगरपालिकाले पौष 21 गतेदेखि माघ 11 गतेसम्म तथा यशोधरा गाउँपालिकाले पौष 21 देखि माघ 4 गतेसम्म बिदा दिएको छ। हिउँदे बिदाबाट कट्टा हुने गरी विद्यालयमा बिदा दिएको कपिलवस्तु गाउँ नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले जानकारी दिनुभयो। 5-6 दिनदेखि घाम नलागेर कठ्याङ्ग्रिने चिसो बढेपछि विद्यालय बन्द गरिएको हो। दिउँसोसम्म हुस्सु लाग्दा हिँडडुल गर्न समस्या पर्ने र बालबालिकालाई विद्यालय आउन जान असहज हुने भएकाले बिदा दिएको कपिलवस्तु नगरपालिकाका शिक्षा शाखा प्रमुख हरि पराजुलीले बताउनुभयो। तराईमा बाक्लो हुस्सुका कारण विद्यालयका सवारी साधन चलाउन समेत समस्या भएकाले जाडो बिदाका रूपमा विद्यालय बन्द गरिएको हो। जाडो बढेपछि जिल्लाका मुख्य बजारमा खासै चहल पहल छैन। सर्वसाधारण चोकचोकमा आगो तापेर बसिरहेका छन्। मानिस घरभित्रै खुम्चिएर बसेका छन्। अत्यावश्यक काम बाहेक मानिसहरू घर बाहिर ननिस्किएका हुन्। जिल्लामा आइतबार न्यूनतम 11 डिग्री सेल्सियस र अधिकतम 14 डिग्री सेल्सियस तापक्रम मापन भएको रामनगर स्थित जल तथा मौसम विज्ञान विभाग इकाइले जनाएको छ। ग्यास विक्रेता महासंघ लुम्बिनी प्रदेशको चौथो साधारण सभा तथा तेस्रो अधिवेशन सम्पन्न भएको छ। अधिवेशनले इन्द्र कुमार श्रेष्ठको नेतृत्वमा सर्वसम्मत समिति चयन गरेको छ। देशैभरिका एलपी ग्यास व्यवसायीहरूको सामूहिक ऐक्यबद्धता, आत्मनिर्भर व्यवस्थित कारोबार हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ सम्पन्न भएको अधिवेशनलाई ठाकुरबाबा नगरपालिकाका प्रमुख तिलक लम्सालले उद्घाटन गर्नुभएको थियो। व्यापारी वर्गले राज्यलाई कर तिरे पनि व्यापार गर्न सहज वातावरण नभएको र नेतृत्वले राम्रोसँग काम गर्न नसकेकाले यस्तो भएको ठाकुरबाबाका नगर प्रमुखले बताउनु भएको छ।
हामी सदैव त्यो अर्काकै खुट्टामा उभिने हाम्रो परिपाटीबाट हामीले अन्त्य हुनुपर्छ, देशलाई विकास चाहिँ दिनुपर्छ र नेतृत्वहरूले वास्तवमा गर्नुपर्ने काम गर्नु भएको छैन। नेतृत्वले सही ढङ्गले देशलाई ड्राइभ गरिरहेको अवस्था चाहिँ छैन। यत्रो यो तीन तहको सरकार भएको पनि करिब करिब अहिले 7.5 वर्ष हामी गुजारिसक्यौँ। दुई कार्यकालको हामी अहिले 2.5 वर्ष त हाम्रै कार्यकालमा आइसक्यौँ, तर नीतिगत समस्याहरू जहाँको त्यहीँ छ।
12वटै जिल्लाका ग्यास व्यवसायीहरूको उपस्थिति रहेको अधिवेशनले 16 जनाको कार्यसमिति चयन गरेको छ। बर्दियाका इन्द्र कुमार श्रेष्ठलाई अध्यक्षतामा, परासीका हरि उपाध्यायलाई वरिष्ठ उपाध्यक्षमा, पाल्पाका मन्जु रेग्मी र दाङका शेरबहादुर केसीलाई उपाध्यक्षमा, रूपन्देहीका शालिग्राम केसीलाई महासचिवमा र कपिलवस्तुका बाबुराम पाण्डेलाई सचिवमा चयन गरेको छ। रूपन्देहीको बेलहिया नाका हुँदै सन् 2024मा 197 देशका पर्यटक नेपाल आएका छन्, जसमध्ये सर्वाधिक धेरै पर्यटक आएका प्रमुख 5 मुलुकमा क्रमशः श्रीलङ्का, थाइल्यान्ड, म्यानमार, भियतनाम र दक्षिण कोरिया रहेका छन्। Afghanistan, Bangladesh, Andorra, Bahrain, Barbados, Brunei, Congo, Cuba, Eritrea, Haiti, Honduras, Ivory Coast, Kazakhstan, Lithuania, Tajikistan, Yugoslavia, Sudan, Syria, Senegal, Scottish Basuf, Pakistan, Mozambique राष्ट्रबाट भने आगमन शून्य रहेको छ। सन् 2024मा यस नाकाबाट आएको यो पर्यटकको संख्या विगत 5 वर्षको सर्वाधिक हो। सुनौली भैरहवा नाका स्थलमार्ग हुँदै सर्वाधिक पर्यटक नेपाल भित्रिने गरेको मुख्य नाका हो। पर्यटक आगमनको हिसाबले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पछिल्लो मुलुककै दोस्रो ठूलो हो। इन्डो नेपाल रनिङ सिल्ड भलिबलमा आइतबार भएका खेलमा मणिमुकुन्द भलिबल क्लब र भारतको गुजरात स्टेट भलिबल एसोसिएसन विजयी भएका छन्। बुटवलको रामनगर खेल मैदानमा आइतबार भएको पहिलो खेलमा मणिमुकुन्दले आयोजक मदन भण्डारी स्पोर्ट एकाडेमीलाई 3-2 को सेटमा हरायो। मणिमुकुन्दले पहिलो सेट 25-20, तेस्रो सेट 25-12 र पाँचौं सेट 15-12ले जित्यो। मदन भण्डारी स्पोर्ट एकाडेमीले दोस्रो सेट 25-18 र चौथो सेट 25-20ले जित्यो। आइतबार भएको दोस्रो खेलमा गुजरातले बागलुङको गलकोट भलिबल क्लबलाई 3-0 को सोझो सेटले हरायो। गुजरातले पहिलो सेट 25-18, दोस्रो सेट 25-19 र तेस्रो सेट 25-16ले जित्यो। आउँदो बुधबारसम्म चल्ने प्रतियोगिता 8वटा टोली सहभागी रहेका छन्। र एन्फा महिला फुटबल लिगमा त्रिभुवन आर्मी र पुलिस क्लब बीचको खेल गोलरहित बराबरी सकिएको छ। एन्फा कम्प्लेक्स मैदानमा 7 दोबाटोमा आइतबार भएको खेलमा दुवै टोलीले गोल गर्न सकेनन्। बराबरीसँगै दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भएको एन्फा महिला लिगको पहिलो चरणपछि 5वटा टोली सुपर फाइनलमा पुगेका छन्। एन्फा महिला लिगमा 10वटा टोली सहभागी रहेका छन्। अन्तिम चरण आउँदो माघ 16 गतेसम्म चल्नेछ। दोस्रो चरणको सुपर फाइभमा आर्मी र पुलिससहित सशस्त्र प्रहरी बलको एपीएफ क्लब, स्याङ्जाको वालिङ नगरपालिका र बागमती युथ क्लब पुग्नेछन्। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सहयोगी महिला बहुउद्देश्य सहकारीको 23औं वार्षिक साधारण सभा भव्यताका साथ सम्पन्न। महिलाले उत्पादन गरेका सामग्रीलाई खेर जान नदिने प्रदेशसभा सदस्य पन्थीको प्रतिबद्धता। छाडा पशु चौपायाको मध्यकालीन व्यवस्थापनतर्फ अघि बढ्ने तयारीमा बाणगङ्गा। छाडा पशु चौपायाको अल्पकालीन व्यवस्थापनको काम सन्तोषजनक रहेको देखियो। कपिलवस्तुमा जाडो बढेपछि 6 पालिकाका विद्यालय बन्द। तराईमा बाक्लो उसुका कारण विद्यालयका सवारी साधन चलाउन समेत समस्या। भैरहवा नाका हुँदै भित्रिए पर्यटक 197 देशका 92,500 पर्यटक। र इन्डो नेपाल भलिबलमा मणिमुकुन्द र गुजरात स्टेट विजयी। बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।